भर्खरै टिपेर लगेँ, यतातिर पहेँलै पाकेको रहेछ रातै। बिरुवाहरूलाई चाहिँ अस्तिको दिन गोडगाड पारेर यति राम्रो बनाएको छु साथीहरू। यो चाहिँ पुष्टकारी भन्छ है, यो लामो लामो पात भएको चाहिँ साथी यसरी फल्दैछ। यहाँ हेर्नुहोस् त साथीहरू, कहाँ छ फ्लावर? यसको फ्लावर भयो। हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि साथीहरू आज म धेरै दिनको बादमा चाहिँ नयाँ भिडियोको साथमा आएको छु साथीहरू। अनि मेरो भिडियोलाई हेर्दै रहनुहुन्छ भने मेरो भिडियोलाई धेरै माया गरिदिनु होला साथीहरू फेरि पनि। अनि साथीहरू, अनि कस्तो कपाल फुले जस्तो देखिरहेछ साथीहरू मेरो कपाल त। यो अस्ति उ गरेको थियो कि, अनि त्यो कस्तो फुले जस्तो टल्किँदो रहेछ साथीहरू। अनि भर्खरै दिउँसोतिर नुहाएको थिएँ कि मैले, अनि कपाल कस्तो जिङ्ग्रिङ्ग भएछ साथीहरू। अनि साथीहरू यस्तै छ, धेरै समयपछि आएको छु, मेरो भिडियोलाई हेर्दै रहनु होला। आज चाहिँ म मेरो करेसा बारीमा के के छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अनि साथीहरू मेरो करेसा बारी चाहिँ म तपाईँहरूलाई देखाउनेछु। हामी सबैजना मेरो करेसा बारीतिर के के छन् भनेर चाहिँ हेर्न जाउँ है त साथीहरू। मकैको खिसाहरू च्याप्नु थालिसकेको छ साथीहरू। यो यिनीहरू चाहिँ साथीहरू मैले चाहिँ कालो मकै रोपेको है, कालो मकै भनेर। हेर्नु कस्तो सेतो सेतो छ जुङ्गाहरू पनि यति अग्लो भएको छ साथीहरू, न माथि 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 गएको छ। हेर्नु न कति धेरै अग्लो गरेर फल्ने रहेछ साथीहरू। यो त अझै यसलाई राम्रोसँग खनजोत नगरिकन त्यत्तिकै गाडिदिएको मैले। ल साथीहरू यस्तै छ ड्रागन फ्रुट यस्तो छ। यो चाहिँ मैले कलमी गरेको, यति राम्रो भएर गएको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ। अनि चाहिँ यो चाहिँ ल हेर्नुहोस् त साथीहरू, हुँदैन, पाछ पाछ, त्यसले के गरेको त्यो पोल्छ गर्छ हात्तीहरूले पोल्छ।
हात्तीहरूको
अनि यो चाहिँ लेमन ग्रास है साथीहरू, ए लेमन ग्रास साथीहरू।
के भन्छ?
ल यसको छ, यसको छ साथीहरू। ल मेरो करेसा बारी यस्तै छ है। यो पनि घिउ सिमी नै हो, तर यो चाहिँ यतैतिरको कृषिको घिउ सिमी हो साथीहरू। यस्तो राम्रो भएर आएको छ। अब यसको रिजल्ट कस्तो आउँछ हेरौँ। यसपालि चाहिँ ड्रागन फ्रुट दुईवटा मात्रै फलेको छ है। अनि साथीहरू यहाँ हेर्नु न, यो जरिङ्गो यस्तो राम्रो दानै दाना छ जरिङ्गोको। ल हेर्नुहोस् है साथीहरू, कति राम्रो दाना लागेको खै कुन्नी। यसको पातहरू चाहिँ टिप्दै खाँदै छिमेकीहरूलाई नि यसो मनपर्नेहरूलाई दिँदै गरेर ठुट्टै भएको छ। हेर्नुहोस् न, यी कस्तो राम्रो दानाहरू लागेको क्या साथीहरू।
मम्मी, त्यहाँ पालो छ।
लु टिपेर लैजाऊ भित्र, ल राखेर हो है, फुट्छ है बिस्तारो।
कस्तो राम्रो।
खोइ
यहाँ छ, यहाँ यहाँ हेर।
खोइ अन्डा, अन्डा खोइ, अन्डा देखाउ न यता खोइ। ए ल छोरीलाई अब भोलि खानुलाई भयो, अर्कोले त फुलेर अघि नै फुटाइसकेछ, खाइसकेछ।
मम्मी, यही पाएको।
अँ हो त्यसले हो। ल साथीहरू मैले चाहिँ त्यस्तै काँक्रोहरू तपाईँलाई देखाउँछु ल। अस्ति मैले रोपेको काँक्रो यस्तो फलेको छ है साथीहरू, योभन्दा ठुल्ठुलो थियो साथीहरू। अस्ति सबै टिपेर खाइसक्यौँ, किनभने मैले देखाउन भ्याइनँ साथीहरू, मलाई सन्चो पनि थिएन अनि भिडियो बनाउनु मैले सकिनँ साथीहरू।
मम्मी, यहाँ छ।
अनि यतातिर सबै फलेको थियो कि हामीले खाइसक्यौँ है। अनि यहाँ यी यस्तो राम्रो फलेको छ, सलक्क परेको। अनि मेरो खुट्टा टेक्नु भयो छोरी। अनि तल तल चाहिँ सिमी रोपेको छु, अब के हुन्छ हेरौँ। यहाँ फल्दैछन् यसरी, अनि माथितिर पनि फल्दैछन् साथीहरू। ए अनि मजाले फलेको थियो यसपालि त, पोहोरको हेरी त टिप्दै खाँदै गएर सिद्धिसक्यो साथीहरू। यसो ढोकाबाट बाहिर निस्क्यो हेरोस् देखिन्छ नि, खानु मन लाग्छ टिप्पो खाइहाल्यो साथीहरू। अनि यहाँ चाहिँ यसरी बोडीहरूलाई मैले यसरी नहरको डोरीको यसरी ठाङ्ग्रा लगाइदिएको छु। अब यता त रुखहरू पाउँदैन नि त, अनि यसरी डोरीहरू लगाइदिनु हो। यो चाहिँ आरुको ज्याङ्गोहरू अस्ति त्यहाँ मकैले छोपेर काटेर यसरी लगाइदिएको छु साथीहरू। ल मेरो करेसा बारीहरू चाहिँ यस्तो छन् है। मेरो करेसा बारीमा यस्तो यो रातो लट्टे यस्तो मिठो हुन्छ साथीहरू, हरियो लट्टेभन्दा पनि मिठो हुँदो रहेछ। अनि यहाँ टम्मै छ, यहाँ पनि ए रातो लट्टेहरू, उता मकै। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ मेरो करेसा बारी चाहिँ। अनि यिनीहरू चाहिँ तने बोडी त्यति राम्रो चाहिँ भएन साथीहरू। अनि ल ल उता लानुहोस्। अनि सिमीहरू अनि घिरौलाहरू फलेको छ यस्तो। सिमीहरू पनि सकिन लाग्यो साथीहरू, त्यति धेरै फलेन क्या, यो धेरै बाक्लो भएर होला। खाइसक्यो साथीहरू टिपेर। बाङ्गो भएको साथीहरू हेर्नु न यहाँ छोरी, एस जस्तो भएछ यहाँ त, एस एस जस्तो भएछ, यो यु जस्तो भएछ, आकार आकारकै भएछ नि त हुनु पनि अँ भनेको।
एबिसिडी मेरो।
अनि हेर्नुहोस् के भन्छ तिते करेला।
एल।
अँ के अँ धेरै हल्ला नगर्नुहोस् न हो के।
ल सिमीहरू चाहिँ यसरी मर्नु थाल्यो साथीहरू, हेर्नु न ओइलिँदैछ यो पनि। यहाँ पनि सिमीहरू पनि छ। यो चाहिँ मकै हो, लोकल मकै। अनि यहाँ यसरी यस्तै फलेको छन् तनाक तनुक साथीहरू। अघि के भन्छ तिते करेलाहरू यतातिर नि यसरी अस्ति पनि होइन साथीहरू टिपेर खाएर के भिडियो बनाउनुभन्दा पहिले खाइहाल्छु क्या साथीहरू म चाहिँ। हेर्नुहोस् न कस्तो मजाले फल्दैछ क्या यो तिते करेलाहरू चाहिँ मजाले फलिरहेछ क्या, झरेको छ के अरे कुहिएको छैन, किराहरू लागेको छैन साथीहरू। नभए त किरा लागेर कस्तो खानै पाइँदैन क्या। ल फुल हेर्नुहोस् साथीहरू, कति राम्रो फुल फुलेको छ है यहाँ चाहिँ, यस्तो राम्रो फुल फुलेको छ। ए अनै नगरिकन बनाएछु मैले त, अनि कहाँ हुन्छ त, हुँदैन नि त। ल साथीहरू यहाँ हेर्नु न कस्तो राम्रो छ यो पनि फुल, यस्तो फुलेको छ। अनि यहाँ यी कुखुराले हेर्नु न सबै भाँचिदिएर यो पनि पिङ्कमा यस्तो राम्रो फुलेको छ। अनि यहाँ चाहिँ फेरि पछुवा खालको बिउ राखेको साथीहरू, यो घिरौलाको। अनि खोर्सानीहरू हेर्नु न, सबै कुखुराले ठुगेर ठुगेर यसरी बार्दा पनि भएन साथीहरू, यिनीहरू हो। अनि यो फुलको नाम चाहिँ बिर्सेँ साथीहरू, के पो हो। अनि तर फुल चाहिँ एकदम राम्रो फुल्ने के है साथीहरू, हेर्नुहोस् न ए ती राम्रो छ। यिनीहरू चाहिँ दसैँ तिहारतिर फुल्छ, अब एकदम राम्रो फुल्छ सेतोमा। यो चाहिँ सेतो गोदावरी हो। छ्या त भुँडी ननिकाल। अनि साथीहरू मेरो चाहिँ यहाँ चाहिँ ग्रो ब्यागमा यस्तो राम्रो भएको छ है खोर्सानी। यहाँ मुन्टा टिपिदिएको कि यस्तो राम्रो हाँगाहरू लागेको छ। अनि यहाँ चाहिँ हेर्नु न साथीहरू, यो मेरो यस्तो राम्रो घिउ सिमी हो कि हेर्नु न, यसरी फलिराखेको छ लटरम्मै, यसरी माथिसम्म यसरी यसरी फल्दैछ साथीहरू। तर बोट हेर्नु न ओइलाइसक्यो कि मर्नु लाग्यो फेरि। के भएको साथीहरू, अस्ति नै यस्तै नै फल्दा फल्दै बोट मरिगयो। एकदम मिठो खालको घिउ सिमी हो क्या साथीहरू, खोइ फेदमा नि केही भएको देख्दिनँ है, यसरी मर्छ क्या। अनि यता चाहिँ ढकमक्कै सिलामहरू छ साथीहरू। यो पर भित्तातिर चाहिँ सिस्नो पनि छ। टमाटरहरू यसरी मैले अहिले भर्खरै टिपेर लगेँ, यतातिर पहेँलै पाकेको रहेछ रातै, टिपेर लगेँ। यसरी फलिराखेको छ साथीहरू, यो भित्रभित्र फलिरहेको छ थुप्रै नै झ्याङ एकदम। ए मलाई फेरि यस्तो चिलाउँछ क्या साथीहरू, यस्तो झाडीमा पसेपछि चाहिँ यस्तो चिलाइहाल्छ। ल साथीहरू मेरो करेसा बारीहरू यस्तै छन्। ए गिरौलाहरू यसरी जाँदैछ, यता पनि डोरी लगाइदिएछु मैले। ल हेर्नुहोस् त यस्तो छ है साथीहरू। अनि मैले चाहिँ यहाँ पिँडालुहरू चाहिँ यस्तो ढिलो उम्रेको के, अनि मैले पिँडालुहरूलाई चाहिँ अस्तिको दिन गोडगाड पारेर यति राम्रो बनाएको छु साथीहरू। यो चाहिँ म प्रायः यसको कर्कोलो पनि खान्छु क्या साथीहरू, यसको पातहरू पनि। अनि पछि यो चाहिँ खाजाको लागि बेस्ट हुन्छ, त्यही भएर चाहिँ मैले रोपेको साथीहरू। अनि ल हेर्नुहोस् यतातिर आज चाहिँ म सबै मेरो करेसा बारीहरू तपाईँलाई देखाउनेछु। यी लट्टे सागहरू टन्नै छ साथीहरू, यसपालि टन्नै खाइयो बेचियो। अनि छिमेक अब हुनुहुन्छ नि आफन्तहरूसँग बाँडीचुँडी पनि खाइयो साथीहरू। यी तने बोडीहरू यहाँ यसरी फल्दैछन् साथीहरू। अनि यहाँनिर अब यो चाहिँ पुष्टकारी भन्छ है, यो लामो लामो पात भएको चाहिँ साथीहरू, यो चाहिँ पुष्टकारी हो। अनि यतातिर चाहिँ के भन्छ मैले चाहिँ हेर्नु न यहाँ कस्तो राम्रो फलिराखेको छ क्या, यो के भन्छ हौ नाम पनि आएन, के अरे लौका, नाम पनि आउँदैन हौ भन्ने बेलामा चाहिँ क्या। उता उता बस नि छोरी, मलाई नघचाड ल। ए यसरी फल्दैछ यहाँ हेर्नुहोस् त साथीहरू, कति राम्रो फल्दैछ।
के हो?
अनि लौका हो, अँ अनि लौकाहरू फल्दैछ।
लौका? यो त जस्तो योगा।
अनि यतातिर
फुल।
कहाँ छ फुल
माथि हेर्नु।
हो?
माथि।
ए मेरो छोरी कहाँ छ फ्लावर? अँ यसको फ्लावर भएपछि फल्ने हो नि त। ए यहाँ हेर न कत्रो फलेको छ। ल साथीहरू यसरी फलेको छ। अनि यता चाहिँ इस्कुसहरू टन्नै लगाएको छु। यसरी मैले चाहिँ उलाइदिएको छु कि, ए डोरी यसरी तानिदिएको छु। अनि यो डोरीमा चाहिँ यसरी आइरहेको छ यी लौका चाहिँ साथीहरू यसरी। अब कहाँ लाने हो भन्ने भइरहेछ। लट्टे हेर्नु है साथीहरू, लट्टे यसपालि लट्टे चाहिँ टन्नै छ, पोहोर पनि टन्नै थियो साथीहरू। फर्सीको मुन्टाहरू ए हेर्नुहोस् मुन्टाहरू यसरी जाँदैछ। यता सिमल तरुल रोपेको हेर्नुहोस्, सोलुखुम्बुदेखि पनि ल्याएर रोपेको छु है सिमल तरुल चाहिँ साथीहरू। ए काठमाडौँ सोलुखुम्बु।
अनि यता माथि चाहिँ यो चाहिँ के भन्छ घर तलुर हो साथीहरू। यो चाहिँ बाँसको ठाङ्रा बनाएर लगाएको छौँ। हजुर, उतै बस्छ, चिलाउँछ त। अनि यसो लट्टे सागहरू साथीहरू, टन्नै छ लट्टे सागहरू, टन्नै खाइएछ। अनि यतातिर टमाटरहरू छन्, सानो लोकल टमाटरहरू, अचार खान तरकारी पनि एकदम मिठो हुन्छ। ल साथीहरू, यस्तै छ मेरो करेसा बारी। अब यताबाट ए फर्सीको मुन्टाहरू पनि जाँदैछ साथीहरू। म चाहिँ सिलामहरू पनि रोपेको छु है साथीहरू मैले यतातिर पनि हेर्नु न, तर अब यो मुन्टाले छ्यार भयो, हुँदैन होला। ल साथीहरू, यस्तो घारीहरू छ। ए मकै, यसपालि मकै चाहिँ त्यति धेरै चाहिँ छैन, तर पनि किनेर खानु चाहिँ पर्दैन साथीहरू। ए ल हेर्नुहोस्, ए यस्तो छ है साथीहरू मेरो करेसा बारी। साथीहरू, म चाहिँ टाउको आज नुहाएको कि, अनि चिम्टिल त्यत्तिकै बानी हिँडिरहेको छु। यस्तो पसिना आएर यो कपालहरू यो घारीमा पसेकोले कपालहरू सबै बिग्रेर, ल हेर्नु है साथीहरू, यस्तो छु म चाहिँ घारीभित्र छु। मकै हेर्नुहोस् न साथीहरू, यति अग्लो अग्लो मकैहरू छ कि यसपालि। मैले यहाँ चाहिँ लोकल मकै पनि लगाएको छु कि साथीहरू। हेर्नु न कति धेरै अग्लो छ, माथि माथि झन् पुगेको छ साथीहरू, यस्तो छ। अनि मकैको खिसाहरू च्याप्दै छ। ल है साथीहरू, हिजो आज चाहिँ मेरो करेसा बारीहरूमा यस्तै कुराहरू छन्। साथीहरू हेर्दै रहनु होला, तपाईँहरूलाई कस्तो लाग्दैछ साथीहरू। अनि आज चाहिँ साथीहरू धेरै दिनपछि म भिडियो लिएर आएको छु, किनभने साथीहरू म शरीरमा अलिकति अस्वस्थ भइरहेको थियो मलाई, त्यही भएर चाहिँ मलाई भिडियो बनाउनु मलाई जोस जाँगर केही पनि लागिरहेको थिएन क्या साथीहरू। अनि त्यही भएर मैले बिचमा चाहिँ भिडियो बनाउनु ठप्पै नै भएको थियो साथीहरू। अनि आज चाहिँ साथीहरू यस्तो अलिकति बिहानदेखि अलिकति शरीरलाई फ्रेस भएको महसुस गरेँ क्या मैले, अलिकति सहज भएको जस्तो लाग्यो। अनि भिडियो बनाउन लागेँ साथीहरू। यसो भित्र बस्दै गर्दाखेरि साथीहरू, यसो बाहिर निस्केर यसो हेर्दै गर्दाखेरि त साथीहरू यस्तो हरियाली देखेँ क्या। अनि हरियाली त सधैँ नै देखिराखेको हो होइन, आफ्नै घर अगाडि छ अनि ढोका अगाडि छ। तर पनि साथीहरू आज चाहिँ कस्तो अलिकति शरीर फ्रेस भएर होला, अलिकति के अरे भिडियो बनाऊ बनाऊ लाग्यो क्या साथीहरू। अनि अलिकति जोस जाँगर पनि चल्यो। अनि त्यही भएर यही मौकामा चाहिँ मैले चाहिँ मेरो करेसा बारीमा चाहिँ हिजो आज के के छ त भनेर चाहिँ म तपाईँहरूलाई देखाउन मन लाग्यो साथीहरू। ए भित्र लगाइराख्नु छोरी, अँ अघि खसेको, बिहान खसेको नि, अनि देखाउनु मन लाग्यो साथीहरू। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसरी मेरो करेसा बारी चाहिँ सरर देखाइसकेको छु। अनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अनि अब आउने दिनहरूमा चाहिँ म अलिकति सन्चो भयो भने रेगुलर भिडियो ल्याउने कोसिस गर्नेछु साथीहरू। मेरो भिडियोलाई अझै धेरै माया गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ यदि कोही नयाँ साथीसम्म, नयाँ भ्युवर्सहरूसम्म आइपुगेको छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। साथीहरू ल यस्तै छ आजको भिडियो। धेरै लामो भिडियो चाहिँ ल्याउन सकिनँ मैले चाहिँ। यसो मेरो करेसा बारीमा हिजो आज के के छ, खासै के के छ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई देखाउन खोजेको हो साथीहरू। हिजो आज खासै के हुन्छ र होइन, यस्तै त हो, मकैहरू हुन्छ, तरकारीहरू पनि अब साथीहरू देखिहाल्नुभयो तपाईँहरूले, एकदम किराहरूले खाने के, अनि बोटहरू मर्ने, फल लाग्नु सुरु भएपछि चाहिँ बोटहरू मर्ने, यसपालि चाहिँ धेरै त्यस्तो भइरहेको छ साथीहरू। यो छोटो भिडियो चाहिँ मैले बेलुकीको टाइममा यसो घाम नहुँदाखेरि चाहिँ मैले बनाएको साथीहरू। हेर्नुहोस् न, यी हो मेरो यी मुखमा यतातिर यतातिर सबै पसिनै पसिना आइसक्यो के। मलाई चाहिँ बेसरी पसिना आउँछ के साथीहरू, अलिकति हलचल यताउता चल्यो होइन, कामहरू गऱ्यो अनि बाहिर हिँड्यो भने पनि पसिना आउँछ क्या। अनि म त्यति तपाईँहरूलाई करेसा बारी यसो देखाउँदै गर्दाखेरि मलाई खलखल पसिना आइसकेको छ साथीहरू। यस्तै छ साथीहरू। अब आउने दिनहरूमा म रेगुलर भिडियो ल्याउने कोसिस गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु पनि नभुल्नु होला साथीहरू। भन्दै आजको यो छोटो भिडियोमा बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।